कोरोनाले पनि बिछट्टै पारिसकेको छ, कति मान्छे मरिराखेका होला। ओ बाउ सुड्डो, के छ हौ सुड्डो? ल के छ पो भन्छ। पहिलेका छोराछोरीहरू टक्क आएर खुट्टोमा ढोकिदिन्थे, आजकलका के छ बाउ भन्छ। अनि के कामले आइस् त, के गरिरहेछस्, कस्तो चलिरहेछ तेरो पढाइ? पढाइ त एकदम ठिकै छ। ठिकै ठिकै होइन, एकदम राम्रो गर्नु पर्यो, राम्रोसँग। हस् बाउ, बरु अलिकति हेल्प चाहिएको थियो के तपाईँसँग। हेल्प? होइन, कस्तो हेल्प चाहियो? यति सानो थिइस् त्यति बेलादेखि हेल्प गरिरहेछौँ, अहिले पनि कस्तो हेल्प चाहियो भन। त्यस्तो चाहिँ केही होइन क्या हेल्प पनि, अलिकति पैसा चाहिएको थियो। पैसा भनेपछि अब पैसा माग्न पनि यति डराउनु पर्छ त? कति चाहियो लु भन त, कति चाहियो तँलाई पैसा? हो, त्यति धेरै चाहिँ होइन, अब 200-300 मात्रै हो कि पैसा चाहिएको। ए बुढी,
भन्नुहोस् बुढो।
मेरो त्यो कोटको खल्टीमा पैसाको यत्रो यत्रो बिटो छ, लिएर आइज त यहाँ।
हस्।
यस्ता नाना थरी कुराहरू भन्नुको लागि डराउने होइन नि, फेरि मजाले भन्ने हो है त। बरु के कति कामको लागि चाहियो तँलाई पैसा? हँ?
होइन, भन्ने चाहिँ के होला के यी बड्डालाई, आइडिया पनि लागिरहेको छैन, के बहाना मिलाउनु पर्यो।
भन्न भन्, किन डराइरहेछस् भन्नको लागि? के गर्न चाहिरह हो तँलाई 200-300 रुपियाँ? हे, जब 200-300 दिन पनि किन बकवास गर्नु परेको होला? कुरुक्क पैसाको बिटोबाट यत्रो निकालेर दिए भइगयो नि, अब 200-300 रुपियाँ त हो बाउ। लु जाबो जाबो रे, पैसा पनि जाबो हुन्छ त गाँठे, जाबो भनिरहेछ। दिनुस् न के बाउ, प्लिज, एकदमै चाहिएको छ के, प्लिज दिनुस् न। दिन्छु त भनिरहेको छु त मैले, दिन्न भनेको छु र? पहिला कारण भन्नु परेन किन चाहिरहेछ पैसा भनेर। भइगयो, तेरो त्यस्तो समस्या छैन जस्तो छ, तँलाई म पैसा दिन्न। ए बुढी, भइगयो, नल्या पैसा सैसा, दिन्न यसलाई म पैसा। हेर्नुहोस् न मामु कस्तो हुनुहुन्छ के बाबा पनि, भन्नुहोस् न पैसा दिइदेऊ भनेर।
दिनुहोस् न त बुढो, जाबो एकै छोरो त हो, त्यति जाबो पैसा दिन पनि केलाई दुनियाँ कुरा सोध्नु पर्यो र?
बर्ता नबोल त, तेरै माया पिरिमले गर्दा हो यो यस्तो बिग्रिन लागेको, अझै बर्ता बोल्छ। मामुले दिने हो र पैसा मामुसँग भन्नको लागि? कुनै समस्या छ भने यहाँ मलाई भन्, तँलाई 200-300 मात्र होइन 2-3 हजार पनि दिन्छु, नत्र एउटा सुकको पैसा पनि दिन्न जा। भइगयो, चाहिँदैन तपाईँको पैसा, तपाईँ नै राख्नु। अब 200-400 दिनको लागि दिमाग खराब गरिरहेको छु, चाहिँदैन तपाईँको एउटा पनि पैसा, म हिँडेँ। हेर त कम्ता बिग्रिया छ तेरो छोरा, कस्तो मुख मुख लागेर हिँडिरहेछ।
अनि के बकवास के गर्नु पर्यो र? जाबो 200-300 दिनको लागि यत्रो रामायण बनाइरह, किन सोध्नु पर्यो त्यति जाबो कुरालाई पनि?
अहिले जाबो 200-400 रुपियाँ दिन त म डराउँथिनँ, तर कारण पनि हुनु पर्यो नि। अहिले त्यो 200-400 लगेर तेरो छोराले त्यहाँ तास खेल्ला, दारू खाला, गाँजा खाला, भोलिको दिनमा एउटा ठुलो क्रिमिनल बन्ला, एउटा अपराधी बन्न पुग्ला, त्यसपछि हाम्रो नाक काटिन्छ अनि त्यसको पनि जिन्दगी खराब हुँदैन? त्यसैले सोध्नु परेन किन कस्तो भनेर सोध्नु परेन छोरोलाई? कस्तो नबुझेको बुढी त।
है, हुन त मेरो बुढोले एकदम सही कुरा गर्नुभएको।
भइगयो, रिसाए पनि रिसाउन दे, आइहाल्छ नि साँझ खाना खानलाई त पुगिहाल्ला नि। बरु यहाँ हेर त कस्तो राम्रो राम्रो न्युज आइरहेछ, अनि कस्तो यहाँ मजा आउँछ कि फेसबुक चलाउनलाई त। यो बुढेसकालमा पनि कम्ता छु र म।